के तपाईले पनि एनआईडी कार्ड राष्ट्रिय परिचय पत्र क्यूआर सहित तपाईले डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले एकदम सही भिडियोमा आउनुभयो र यहाँ तपाईले हेर्न सक्नुहुन्छ म यस्तै तरिकाले डाउनलोड गरिसकेको छु र के कसरी गर्ने म ए टु जेड एक्सप्लेन गर्नेछु। नमस्कार, म जीवन पदार र स्वागत छ ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई बताउन गइरहेको छु राष्ट्रिय परिचय पत्र प्रिन्टलाई डाउनलोड कसरी गर्ने। र यदि तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने यहाँ तपाईले यो आई बटनमा क्लिक गरेर राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ अनलाइन। यो बनाएर अनि मात्र तपाईले यो राष्ट्रिय परिचय पत्रको प्रिन्ट तपाईले यो डाउनलोड गर्न सक्नुहुन्छ। र भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। म तपाईलाई स्टेप बाई स्टेप सिकाउन जाँदैछु। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ क्रोम ब्राउजर, यो चाहिँ ओपन गरेर यहाँ तपाईलाई सर्च गर्नुपर्ने हुन्छ। म सर्च गर्न गइरहेको छु। यहाँ चाहिँ किबोर्ड चाहिँ चेन्ज गरेँ यहाँ इङ्ग्लिसमा र यहाँ ENID download Nepal भनेर यसरी सर्च गर्नुपर्ने हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ ENID download Nepal यसरी सर्च गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो फर्स्टकै तपाईले डाउनलोड ENID मा क्लिक गरेर यहाँ डाउनलोड your ENID यो चाहिँ डाउनलोड गर्नको लागि तपाईले यहाँ नेपालीमा फुल पुरा नाम राख्नुपर्ने हुन्छ, फुल नेम म चाहिँ राख्दैछु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ किबोर्ड चाहिँ चेन्ज गरेँ, यो नेपालीमा गरेँ र नेपालीमा टाइपिङ गर्दाखेरि यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। किबोर्ड चाहिँ म चाहिँ चेन्ज गरेर यहाँ म नाम राखेँ र थर पनि राखेँ। यसरी तपाईले राखेर यो नेपालीमा फुल नेम राख्नु होला, पुरा नाम, र यो राखेर अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ म राखेँ र राखेर अब तपाईलाई सेकेन्डको हेर्न सक्नुहुन्छ। सेकेन्डमा फुल नेम राख्नुपर्ने हुन्छ। यो चाहिँ इङ्ग्लिसमा तपाईले राख्नुपर्ने हुन्छ। म चाहिँ राख्दैछु। यहाँ हेर्न सक्नुहुन्छ यो यसरी राखेर अब तपाईलाई डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, विक्रम सम्वतमा जन्ममिति राख्नुपर्ने हुन्छ। यो चाहिँ नेपाली म चाहिँ राख्दैछु। यसरी तपाईले पनि राख्नुहोला र राखिसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ सिटिजन इस्युइङ डेट भन्ने जारी मिति, यो चाहिँ जारी मिति तपाईले राख्नुपर्ने हुन्छ। म चाहिँ राख्दैछु। यसरी तपाईले पनि यहाँ जारी मिति राख्नुहोला। जारी मिति म राख्न गइरहेको छु। यसरी तपाईले पनि राख्नुहोला र राखिसकेपछि अब तपाईलाई यहाँ क्याप्चा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यो क्याप्चा चाहिँ तपाईलाई फिलअप गर्नुपर्ने हुन्छ। म चाहिँ फिलअप गर्न गइरहेको छु। यसरी तपाईले पनि गर्नुहोला। यहाँ चाहिँ जस्तो छ तपाईलाई त्यस्तै राख्नुपर्ने हुन्छ। म चाहिँ राखिसकेपछि तपाईलाई यहाँ सर्चमा क्लिक गरिदिनु होला। सर्चमा क्लिक गर्नुभयो भने अब तपाईलाई यहाँ ओटिपी आउँछ यो मोबाइल नम्बरमा र यो चाहिँ तपाईलाई यहाँ राख्नुपर्ने हुन्छ। यो म राख्न गइरहेको छु। यसरी तपाईले पनि राख्नुहोला। 6 अङ्कको रहने गर्छ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ डाउनलोड यो कार्ड, यसमा क्लिक गर्नुहोला। यहाँ ब्लूमा लेखिएको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो डाउनलोड कार्ड भनेर यहाँ चाहिँ डाउनलोडमा क्लिक गर्नुहोला। जसरी तपाईले डाउनलोडमा क्लिक गर्नुभयो भने यहाँ तपाईलाई मेन इम्पोर्टेन्ट कुरा यो रहेको छ। यहाँ तपाईलाई पासपोर्ट जस्तै तपाईको नाम रामकुमार हो भने राम के राखेर अनि तपाईलाई जन्ममिति राख्नुपर्ने हुन्छ चारवटा। जस्तै 2050 छ भने 50, 60 छ भने 2060 यसरी राख्नुहोला। यहाँ तपाईलाई पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। पासवर्ड क्यापिटलमा नाम राख्नुहोला, चारवटा लेटर, अनि डेट अफ बर्थ चारवटा राख्नुहोला। जस्तै 2081 हो तपाईको इक्जाम्पलको लागि, जस्तै 2050 हो, यसरी तपाईले राख्नुहोला। र राखेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ यस्तै तरिकाले तपाई क्यूआर सहित तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यो राष्ट्रिय परिचय पत्र कार्ड जस्तै। यहाँ तपाईले अब जुनसुकै ठाउँमा युज गर्न सक्नुहुन्छ।
र यस्तै तरिकाले तपाई पनि राष्ट्रिय परिचय पत्रको डाउनलोड गर्न सक्नुहुन्छ। र र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र राष्ट्रिय परिचय पत्र रिलेटेड कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो टपिकमा अवश्य भिडियो बनाउने छु। र यस्तै टेक टिप्सको लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन कसरी हेर्ने भने पहिला तपाईँले यो भिडियो हेर्नुहोला।